मैले विशेष चाहिँ गरेँ त अहिले चाहिँ खेती त गर्दै आएको छु सर, होइन। त्यहाँमध्ये अहिले चाहिँ मैले चाहिँ फोकस चाहिँ अब आलु खेतीमा चाहिँ बढी चाहिँ दिएको छु यसपालि।
आलु खेतीको लागि त्यो समूहले केही सहयोग गरिरहेको छ सहकारीले?
त्यस्तो चाहिँ सहयोग त गरेको छैन हजुरको। नै हाम्रो चाहिँ अब पोसल चाहिँ तपाईँको हाम्रो यो छ नि त कोल्ड स्टोर चाहिँ हाम्रो बलरामपुर, त्यसले चाहिँ अलिक सहारा गर्यो बिउको लागि।
कति लगाउनुहुन्छ?
मैले चाहिँ पोसल अब लगभगै चाहिँ अब 2 बिघा लगाएको छु हजुरको, 2 बिघा।
आलु खेती।
आलु खेती।
हुन्छ, हामी आलु खेतीमा केन्द्रित रहौँ। यो आलु खेती तपाईँले कति लगाउनुहुन्छ लगभग?
मैले यसपालि चाहिँ अब 2 बिघा चाहिँ लगाउने योजना बनाएको छु। पोसल पनि 2 बिघा लगाएको छु हजुरको।
कति उत्पादन भयो?
मैले चाहिँ धेरै फुलाउन सकेन। अब चाहिँ अब त्यति अब जमिनको कारणले भयो कि अब के कारणले भयो, ढिलो भएको कारणले चाहिँ अब मिहिनेत गऱ्यो। यो चाहिँ जुन किसिमले हुनुपर्ने थियो त्यो किसिमले चाहिँ फुलाउन सकेन। अब 100 लगभग 30 क्विन्टल फुलाएको चाहिँ तपाईँको।
1 मेट्रिक टन 30 क्विन्टल भयो।
30 क्विन्टल कति भयो? 13 मेट्रिक टन भयो।
13 मेट्रिक टन।
13 मेट्रिक टन फुलायो।
अन्य बाली लगाउँदाखेरि र आलु लगाउँदा जुन उत्पादन गर्नुभयो, केही फरक पाउनुभयो उत्पादनमा र आर्थिक?
आलु खेती लगाउन चाहिँ तपाईँको फरक छ। अब तपाईँको अब धान बालीमा चाहिँ मेहनत आलुमा पनि छ हजुरको, तर यो बालीभन्दा चाहिँ आलु खेतीमा चाहिँ राम्रो छ।
आलु खेती लगाउनुपर्छ भनेर कसरी चाहिँ सोच बनाउनु भयो?
मैले आफै सोच बनाएको थियो। यो खेती गर्दा गर्दैहरूको मैले थाकिहरूको धेरै सानैदेखि अब लगभग खेती गर्दा गर्दै चाहिँ वयस आफै लाग्योहरूको हिलो माटो हिँड्दै। त्यहाँपछि अब अर्को चाहिँ त विकल्प के छ अनि सोच्योहरूको। अनि अलिकता हाम्रो चाहिँ अब कोल्ड स्टोरले पनि अलिक पोसल चाहिँ सहारा गर्यो। त्यहाँपछि यो ठिक छ नि भनेर चाहिँ अब राम्रो चाहिँ लाग्यो। आलु उत्पादन गऱ्यौँ अनि चाहिँ घरबाटै चाहिँ बिक्री भइगयो सब। त्यो त्यहीँबाट चाहिँ अब कहीँ जानु परेन सर, यही बिक्री भइहाल्यो। त्यस रूपले चाहिँ अब यो राम्रो छ, बिक्री पनि भइहाल्छ होइन। अब पहिला चाहिँ तपाईँको पहिला पहिला तपाईँको यो मैले कति
कतिको बिक्री गर्नुभयो, लगभग कति भयो आम्दानी बिक्री गरेर?
आम्दानी भनौँ अब धेरै फैलाउन सकेन, बिक्री त भयो लगभगै, फाइदा त भयो लगभग 50-60-70 हजार।
कतिको अप्ठ्यारो रहेछ आलु खेती गर्दाखेरि अन्य बालीको तुलनामा?
आलुभन्दा चाहिँ तपाईँको बिराम लागेपछि तपाईँको धर्रो बिराम छ नि तपाईँको यो सङ्क्रमित छ नि त यो फङ्गसहरू छन्, त्यही चाहिँ लागेपछि ढिलो भएपछि त्यसमा चाहिँ औषधि छिट्न अलिक गाह्रो छ, नत्र अब।